के अरे?
अलिकति भनेको थोरै खान देऊ न भन्दै हुनुहुन्छ कि।
देऊ न, मलाई थुक आइसक्यो, थाहा पनि छिटो।
खानु न खानु।
Mouth watering, you know.
कान्छी के लिएर आइसौ तैँले? बिचरा हाम्रो दाइले लिएर आउनुभएको है।
चटपटे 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 आज खायो, भोलि बिहान चटपटे चटपटे।
चटपटे कागती हालेर राम्रै बनाएछ।
राम्रै छ नि, किन नहुनु।
अँ, तर म आज खाउँ न त ल।
बाँड्नु।
अँ, हेर्नु त चटपटे।
दाइलाई दिनु।
को लो बाँड्नु है त्यो।
यो के हो भाइ?
अँ, खोर्सानी। आमामामा, के हो, कति धेरै खोर्सानी।
के हो?
अँ होइन, खोर्सानी खान नखाइछु।
चियापत्ती लिने रे, चियापत्ती यहाँ।
उहाँको फेरि खोर्सानी नखाइकन दिमागै चल्दैन क्या, त्यही भएर खोर्सानी एक एक घन्टामा।
अझै छ कि?
होइन दिदी, अनि त्यही भएर अनि
के गर्नु?
लो है।
चियापत्ती हाम्रो घरमै छ हौ। सो यहाँनिर हेर्नु साथीहरू, यहाँ दिदीले चाहिँ अब यो लेहेङ्गा सिलाउँदै हुनुहुन्छ। यहाँनिर हेर्नु, येल्लो कलरमा साडी बनाइदिनु भएको, फिक्सवाला हो कि क्या हो है। So hello friends, welcome back to our YouTube channel. सबैजनालाई स्वागत छ नयाँ भ्लगमा। अनि साथीहरू, दसैँ पनि लागिसक्यो होइन। अनि दसैँको लागि धेरैजनाले लुगा पनि अर्डर गरिराख्नु भएको छ। जुन चाहिँ मैले टिकटकमा हालेको जुन त्यो बुटिकको पिङ्क कलरको कुर्ता सुरुवाल थियो, त्यो मैले तपाईँहरूलाई भ्लगमा पनि देखाएको थिएँ। त्यो चाहिँ एकदमै धेरै हाई डिमान्ड भइरहेको छ अहिले, सबैजनाले एकदम धेरै अर्डर गरिदिइराख्नु भएको छ होइन। अनि टिकटकमा हेरेर अनि विराटनगरबाट पनि काठमाडौँबाट पनि धेरैजनाले अर्डर गरिराख्नु भएको छ। उहाँहरूको अर्डर चाहिँ अब म दिन जाँदैछु। साइज दिनु पर्यो, कलर दिनु पर्यो होइन, सबै थोक दिनु पर्यो। अनि त्यसरी चाहिँ अब म जान्छु, दिन्छु। अनि तपाईँहरूलाई मैले हिजोको भ्लगमा पनि बुटिक गरेको ओरेको मैले सबै देखाएको थिएँ। सो हजुरहरूलाई पनि चाहिन्छ भने हजुरहरूले नै अर्डर गर्न सक्नुहुन्छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ। म हिँड्न आँटेँ भनेर मेरो छोरो उहाँ बसेर हेर्दैछ, उहाँ हेर्नु न। चालो को भयो? आमै हेरेको हेरेको छ उहाँ ढोकामा बसेर। अब जान्छु अनि गएर उहाँहरूको अर्डर दिन्छु। कपडा आफै छान्छु म, आफैले छानेर। अब मैले जुन कपडा कलर लगाएको थिएँ त्यही कलर बनाइदिनु अरे, सेम टु सेम त्यही कलर, सबैजनालाई त्यही कलर मन पऱ्यो, बेबी पिङ्क कलर। अनि त्यसैमा बनाइदिनु अरे। अनि त्यही भएर सबै अब म त्यो कपडाहरू छानेर अनि साइजहरू बुटिक गर्नलाई दिन्छु होइन। दिइसकेर अनि एकजना हाम्रो बेल्जियमबाट एकजना सिस्टरले पनि तिनवटा ब्लाउज बुटिकको एकदम हेभी हेभी ब्लाउज अर्डर गर्नुभएको छ। बुटिकको ब्लाउज तिनवटा छ, तर एकदम हेभी हेभी के हुन्छ नि, सिम्पल त साडी चोलोको सेटै आउने टाइपको चाहिँ उहाँले चाहिँ हेभी हेभी बुटिकको तिनवटा चोलो अर्डर गर्नुभएको छ। उहाँको त्यो चोलो पनि अब दिनुपर्ने छ, वर्क गर्न एकदम टाइम लाग्ने खालको हेभी दिनुभएको छ। अनि त्यो पनि बनाउनु पर्ने छ। अनि त्यही भएर अब धेरै कामहरू थुप्रो छ। अनि म जानु लागेको साथीहरू, यदि हजुरहरू पनि विदेशबाट हेर्दै हुनुहुन्छ, तपाईँहरूलाई अझै पनि सामान केही चाहिएको छ भने चाहिँ तपाईँहरूले ढुक्कसँगले अर्डर गर्नु, तपाईँहरूको टाइममा ठ्याक्कै सामान पनि आइपुग्छ होइन। जाउँ, टाइममा ठ्याक्कै टाइममा पनि सामान आउँछ। तपाईँहरूले अर्डर गर्नु, साइजहरू दिनुपर्छ होइन, त्यही अनुसार कलरहरू डिजाइनहरू अनुसार बन्छ। सो अब हामी निस्केको। दसैँ आइसक्यो साथीहरू, तपाईँलाई अब दसैँमा लगाउनको लागि होइन यति राम्रो राम्रो हारहरू आइसकेको छ। एकदमै अहिले भाइरल भएको एकदमै नयाँ डिजाइनमा यहाँनिर हेर्न सक्नुहुन्छ। यो गणेशको भएको चाहिँ एकदमै राम्रो राम्रो अब दसैँको लागि देख्न सक्नुहुन्छ। पछाडि पनि, यहाँ पछाडि पनि हेर्नु होला, यति राम्रो राम्रो डिजाइनमा छ। तपाईँहरूलाई जस्तो डिजाइन मनपर्छ तपाईँहरूले यहाँनिर फोटो हेरेर चुज गर्न सक्नुहुन्छ। यसरी मल्टी कलर डबल कलर भएकोमा पनि आएको छ। यहाँनिर हेर्नु होला, तपाईँहरूलाई कस्तो कस्तो डिजाइनमा मनपर्छ त्यस्तै त्यस्तै डिजाइनमा चाहिँ यहाँनिर यो पनि अहिले एकदमै चलेको एकदमै राम्रो छ, युनिक डिजाइनमा। यहाँ हेर्नु पोतीको वर्क हेर्नु एकदम राम्रो छ। यो हेर्नु अहिले यो मिनीमा चलिरहेको छ। यस्तै राम्रो राम्रो डिजाइनको तपाईँहरूलाई कुनै यहाँबाट चाहिएको छ भने तपाईँहरूले स्क्रिनसट गर्नुहोला र मलाई पठाइदिनु होला। तपाईँहरूलाई दसैँको लागि एकदमै राम्रो देखिन्छ साडी सेटमा लगाउनको लागि होइन। अब सबै बिहा गरेको नारीहरूलाई त अब अहिले त सुन त किन्नु सकिँदैन, सुन त एकदम महँगो भयो, लगाउने यस्तै हो होइन। हराइमा डर छैन, सुनभन्दा नि कम छैन भनेको यही हो साथीहरू। यस्तै लगाउनु पर्छ, राम्रो देखिन्छ है, एकदम नयाँ डिजाइन पनि हुन्छ, चेन्ज गरी गरी लाउन नि पाइन्छ। यदि तपाईँहरूलाई पनि चाहिएको छ भने हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। कन्ट्याक्टको लागि म नम्बर राखिदिन्छु। तपाईँहरूले साडी चोलो सँगसँगै यो पनि अर्डर गर्नुहोला। यो पनि तपाईँहरूलाई साडी चोलोसँगै आउँछ, ड्रेससँगै आउँछ। तपाईँहरूले बुटिकको ड्रेसहरू धेरैले अर्डर गरिराख्नु भएको छ। त्यही सँगसँगै तपाईँहरूलाई चाहिएको छ भने तपाईँहरूले यो पनि डिजाइन हेरेर यहाँनिर सबै डिजाइनहरू छ, कलेक्सनहरू छ। तपाईँहरूलाई चुरा पनि चाहिएको छ भने चुराहरू पनि सबै थोक छ। के के चाहिन्छ तपाईँहरूले सबै स्क्रिनसट गर्दै पठाउँदै अनि अर्डर गर्न सक्नुहुन्छ। सो यहाँनिर हेर्नु साथीहरू, यहाँ दिदीले चाहिँ अब यो लेहेङ्गा सिलाउँदै हुनुहुन्छ। यहाँनिर हेर्नु, येल्लो कलरमा साडी बनाइदिनु भएको फिक्सवाला हो कि क्या हो? ए फिक्सवाला साडी पो बनाइदिनु भएको रहेछ। लु यसको चाहिँ लेहेङ्गा बनाउँदा नि भयो, गाउन बनाउँदा नि भयो। यता दिदीले चाहिँ ढाकाको कपडा लगाएर के बनाउनु भएको दिदी तपाईँले? चौबन्दी चोलो। चौबन्दी चोलो बनाउँदै हुन्छ। यहाँ नेट लगाइवरी टक्कसँगले यहाँ बाउला गाँसिसक्नुभयो। ल हेर्नु, यस्तो बुटिक गरेको हुन्छ, टुक्रा टुक्रा जोड्यो यसरी, अनि जोडेर बनायो। गाह्रो छ हौ दिदीलाई पनि। यहाँ हेर्नु, यसरी चौबन्दी चोलो तपाईँहरूलाई मनपर्छ ढाकामा भने पनि यसरी बुटिक गरेर बनाउनु नि मिल्छ है। यहाँनिर हेर्नु, यसरी बुटिक गरेर बनाउनु मिल्छ। अनि यहाँनिर चाहिँ बहिनीले ढाकाको कपडा लगाएर गाउन बनाएको कि के बनाएको यो गाउन होइन? यस्तो खालको गाउन। यो चाहिँ प्रायः जसो मैले मचलीहरूले लगाएको देख्छु कि है बुनु, कुन जातले लगाउनुहुन्छ प्रायः जसो? लिम्बूहरूले नि। त्यही त नि। यहाँनिर हेर्नु, यस्तो खालको यस्तो कल्चर ड्रेस पनि तपाईँहरूलाई यस्तो बनाउनु मनपर्छ भने चाहिँ तपाईँहरूले भन्न सक्नुहुन्छ। अब आफ्नै डिजाइन कलर सबै थोक आफूले चुज गरेर होइन, यस्तै पाराले बनाउनु मिल्छ। मैले यहाँ बहिनीलाई देखाएको छुइनँ आज। बहिनी गर्मीले यस्तो भएको छ बहिनीको हालत बिचरा। लास्टै धेरै गर्मी छ हौ साथीहरू बाहिर। सो यहाँ पनि बनाउँदै हुनुहुन्छ। दसैँ लागेको छ, लुगाहरू यसरी बनिएर धम्माधम। यहाँ हेर्नु, यहाँ हेर्नु, यी यतातिर यहाँ यी सब बनेर यहाँनिर झुन्डिरहेछ।
कान्छी के लिएर आइसौ तैँले? बिचरा हाम्रो दाइले लिएर आउनुभएको है।
चटपटे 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 आज खायो, भोलि बिहान चटपटे चटपटे।
चटपटे कागती हालेर राम्रै बनाएछ।
राम्रै छ नि, किन नहुनु।
तर म आज खाउँ न त ल।
बाँड्नु कृष्ण दाइलाई दिनु।
हेर्नु त चटपटे को लो बाँड्नु है त्यो।
यो के हो भाइ?
खोर्सानी आमामामा के हो कति धेरै खोर्सानी।
ए
लु दिदी तपाईँलाई खोर्सानीको प्याकेट।
आमामामा के हो? प्याकेटै छ त।
होइन खोर्सानी नखाइछु।
चियापत्ती लिने रे, चियापत्ती यहाँ।
उहाँको फेरि खोर्सानी नखाइकन दिमागै चल्दैन क्या, त्यही भएर खोर्सानी एक एक घन्टामा
यसो गर्नु न, तपाईँको अझै छ कि?
होइन दिदी? अनि त्यही भएर अनि
अब यहाँ सुन्न, यो मैले के गर्नु अब
लु खोइ
चियापत्ती चियापत्ती हाम्रो घरमै छ हौ।
लु त्यहाँ दिदीलाई दिँदै लु हेर्नुहोस् है चटपटे। यसो हामी चाहिँ चटपटे खाने हाम्रो प्लानिङ भयो होइन।
तेरिका हौ, यो त निक्लिनै मान्दैन त हौ।
अन्त अनि है
टपरीमा कस्तो मजाले हालेर पठाइदिएको नि।
टपरीमा मजाले हालिदिएर पठाएको दामी लाग्यो। यी अब हामी त यी यस्तो चटपटे खानु पर्यो, अब के गर्नु। ल हेर्नुहोस् हाम्रो दोकानमा भिडभिड छ है फेरि।
लु
ल
ए होइन, ज्वाइँलाई त म चिन्छु नि।
ल
ए दिदी,
कसलाई धेर हुन्छ है चटपटे अहिले भनौँ है फेरि।
ए अहिले विस्मिता दिदीलाई धेर हुन्छ, म खाने।
खाँदै जाउँ कि अनि
कसलाई कसलाई धेर हुन्छ यहाँ फेरि लास्टमा गएर धेर भयो भनेर यहाँ।
अहिले विस्मिता दिदीलाई धेर हुन्छ कि, अनि हामी आफै
अन्त अनि
बढी नै आयो
हवस्।
है।
ल हेर्नुहोस् है ल दाजु खोइ त अनि साथीहरूलाई पनि बाँड्नु है ल। ल हामी चाहिँ यहाँ बसेर खान्छौँ। हामी चाहिँ मिठो छ हिजोको जस्तै छ।
मिठो
ला झर हो। ल हेर्नुहोस् है दामी हो
मिठो
है। यहाँ कहिले काहीँ चटपटे यस्तो खान मन लाग्छ कि। कस्तो लाग्छ चटपटे?
खान्छ नि।
हजुर
नुन अलिक कम लाग्यो मलाई त। खुर्सानी ल्याएको छ त मैले पेपरमा हालेर।
चटपटे खाँदैछ हामी त। ए
दिदी
हामी भाइको भएछौँ। के भयो दाइ?
राम कडेल,
के भयो?
राम कडेलले कृष्ण कडेललाई बोलाउँदै।
चटपटे बोकेर कुदै कुदै छन् है हाम्रो साथीहरू। चाख्नु भयो? कसैलाई चाख्नु नै चाख्नु?
छैन, ऊ दाइलाई पर्खिरहेको कि, दाइलाई पर्खिरहेको।
ए दाइ कृष्ण दाइ है सब व्यापारमा व्यस्त छन्।
तर कति सजिलो क्या टपरीमा, पेपरमा भन्दा त।
राम्रो है।
पेपरमा भन्दा सजिलो क्या टपरी।
लाइट बालिदिनु अरे हौ दाइ। भयो।
अहिले एन्टिस्नेक गयो त्यो ग्रे कलरको डोरमेट।
हाम्रो दिदी पनि यहाँ चटपटे बोकेर कुदिरहनु भएको छ। सबजना चटपटे बोकेर कुदिरहेको छौँ क्या।
यहाँनिर लास्टमा चटपटे खाने भनेको हाम्रो मोटी दिदी मात्र हो। कृष्ण भाइ त्यहाँ बस्नु अरे दिदी के अरे?
अलिकति भनेको थोरै खान देऊ न भन्दै हुनुहुन्छ कि।
मलाई थुक ल्याउ न, मलाई थुक आइसक्यो, थाहा पाउन छिटो।
खानु न खानु, चाखिहाल्नु न।
माउथ वाटरिङ you know.
खान दिनु भने बिचरा काँचिको
सबै चटपटेले नुहाइदिएर
नगर्नु न त्यस्तो, कति खानु मन लाग्यो।
कस्तो पिरो, कस्तो मजा आयो।
सुन्लाई त नि। ल्याउ ल्याउ
चटपटे फेरि माग्न बसेको त हामी यहाँ दिदीको। अब फेरि ए दिदी त्यहाँको चाहिँ के गर्न आँट्नुको?
खालि खानुहुन्छ अब तपाईँले,
यहाँ फाल्नु परेन सबै, यहाँ थाहा पाएन।
ए
उडाइदिन्छ हावाले।
ए यो झर्छ है,
तर पिरो चाहिँ थप्नै पर्ने रहेछ।
के
लु खाऊ ल,
पिरो पुगेन।
भयो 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 भयो।
भयो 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 भयो। अँ अमिलो छ। ऊ अँ लेमन खानु न, खानु न।
लेमन ल्याऊ। ओके म खाएँ ल। म खोर्सानी त अझै थप्ने हो।
ल खोर्सानी लु खोइ कति छ हेर्नु त, देखाउनु त। आम्मामामा यो दिदी त
खोर्सानी त यहाँ झन् छुट्टै प्याकेटमा रहेछ, त्यो धेरै छ।
कति धेरै
खाने थपौँ न।
खान्न नि। आम्मामा यस्तो पिरो छ। आम्मामा खोर्सानी प्याकेट देखाउनु न, पुरै देखाउनु त।
ओ मा हेर है, धेरै त थप्दिनँ भयो। ए अकबरे, यो त पेटको लागि राम्रो हो अकबरे।
आम्मामा
यस्तो पुरेर अफर भन्दै राख्ने,
बाफ्रे बाफ्रे।
हजुर
यस्तो पुरेर अफरमा भन्दै राख्ने।
कुरेर, कस्तो कुरेर भने
पुरेर हो, पुरेर।
ए ल हेर्नु त यहाँ चटपटे खानुभएको।
ए खाने चटपटे
बोर्डबाट हेरेर त खाइहाल्नु खालको बनाउनु भएछ आफै होला।
अँ ल
कसरी हो यो?
मिठो।
मिठो। यहाँ हारालुस यो भाउजू आमामामा कति हालेको खोर्सानी हो?
हेर है मैले कति खाएको
म विस्मिता दिदीको त आधी खाइदिएँ।
आमामामामा हो त नि, हाल्नु न।
बाउ बोटीको थामिरहनु भएको छ भाउजूले।
आमामा विस्मिता दिदी पनि यो चटपटे चटपटे मागेको मागेको थियो अझै।
चटपटे दिदी, चटपटे
हजुर
बिचरा भाउजूलाई खान दिएन।
भयो।
आलु I don't like आलु चाहिँ मलाई मन।
अँ कस्तो लाग्यो दिदी चटपटे मैले बनाएको?
प्लास्टिक भोलि पनि यस्तै बनाएर ल्याउनु।
अँ ल ल हेर आलु आलु खाकीहरूले।
कुन कलर
आमामा
राम्रो छ।
यहाँनिर चाहिँ सबै चटपटे भोगी मात्र छन् है फेरि।
अड्काउने कुन कलर छ?
अनि
मरुन
कहाँ छ यो हेर्न त
चटपटे खाइन्छ बसिन्छ।
भाइ एउटा कतिवटा चाहिने?
पिरो भयो, दामी लाग्यो है चटपटे।
छ सातवटा चाहियो,
हजुर
ल ल
छ सातवटै चाहियो।
कुन कलरको? कलर भन्नु न।
म कलर हेरेर आउँछु ल बरु।
ल।
हिजो चाहिँ अब त्यस्तै उस्तै भयो, यताउति गर्दा गर्दै मैले त्यहाँदेखि भ्लगै बनाइनँ, अब बिहान मात्रै बनाउँछु भनेर। हिजोको त्यस्तो घाम आम्मामा टाउको दुख्ने गरेको घाम थियो भने आज चाहिँ हेर्नु त कस्तो शीतल दिन छ, सरर बिहानदेखि पानी परिरहेको छ, पटङ टङ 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 town town गर्दै रातभरि पनि पानी पऱ्यो। यस्तो मजा, यस्तो चिसो, यस्तो दामी मौसम छ, तपाईँहरूलाई के थाहा साथीहरू। अनि मेरो छोरोको चाहिँ अहिले स्कुल जाने बेला भइसक्यो, उहाँ माम खाँदैछ। अनि मामसँग चाहिँ उसलाई अन्डा नभई नहुने, अन्डा बिना भातै नछिर्ने, अन्डा बिना त एक सित्तो पनि भुँडीमा भात जाँदैन भन्न थाल्यो। अनि त्यही भएर यहाँ अन्डा पकाइदिएँ, अन्डा फ्राई गरिदिएको छु यसरी, प्याज नहालिकन नुन मात्रै हालेर टक्कसँगले बनाएको मिठो हुन्छ कि, अनि बनाइदिएँ। यो फेरि घरकै लोकल अन्डा है आयुष, हाम्रो कुखुरीले पारेको, हाम्रो कुखुरीले पारेको लोकल अन्डा। उसलाई सब्जी सब्जी केही चाहिँदैन, उसलाई अन्डा दाल भात त्यति नै चाहिन्छ, अनि मोही चाहिन्छ उसलाई, त्यति भएदेखि भयो। अब आयुषलाई खाजा बनाइदिन्छु, खाजा बनाएर अनि स्कुल पठाउँछु। अनि त्यस पछाडि म पनि सब्जी पकाउनु छ, माम दाल भात पाकिसक्यो। अब यहाँ सब्जी यो पकाउनु पऱ्यो निगुरो। केरा पनि हेर्नु यहाँ कालो न कालो भएछ, कालो केरा। ल साथीहरू हेर्दै गर्नु कन्टिन्यू भ्लग। अब म आयुषलाई खाजा बनाइदिन्छु। यहाँ आलु उसिन्दैछु, आज आलु उसिनेर फ्राई गरिदिनु भनेको छ मेरो छोरोले, होइन छोरो? अनि के छ राजा, स्कुलको खबर खाबर, साथीहरूको खबर खाबर सबैको ठिक छ? मै खाने हो? ल मै छ मै। सो यहाँनिर हेर्नु साथीहरू, मेरो छोरो जस्तो कसको छोराछोरी हुनुहुन्छ, स्कुलको ड्रेस लगाएर रेडी भएर आएर पनि यहाँ मामुलाई सघाउँदैछ यी आलु तास्न। आज चाहिँ आयुषलाई आलु उसिनेर मजाले चाना चाना पारेर अनि फ्राई गरिदिनु भन्यो। अनि लुगा लाएर आएर पनि आलु तास्दैछ। मेरो छोरो त मलाई कति काम सघाउने भएको छ नि, चिया पकाउँछ, खाजासाजा अन्डा सन्डा पकाउँछ, सबै थोक आफै पकाउँछ छोरोले त। अन्डा पकाउँछ, चिया पकाउँछ, चाउचाउ पकाउँछ, कति काम सघाउँछ नि मलाई, अझ छोरी भइदिएको भए झन् कति भातै पकाउँथ्यो होला नि है। छोरी भएको थिइन् भने त झन् भातै पकाउँथिन् होला, र पनि छोरा भएर नि केही छैन, अब भात पकाउनु पनि सिकाइदिनु भन्दैछ। अब अहिले चाहिँ होइन, अब 10 पास गरिसकेपछि चाहिँ अनि आयुषलाई यसो किचनतिर पनि काम सिकाउनु पर्छ क्या। अब छोरा मान्छे हो सधैँभरि होइन, अब मामुले नै पकाएर मात्रै खुवाउनुहुन्छ भन्ने पनि छैन, आफै पनि स्ट्रगल गर्न सिक्नुपर्छ। कोही नहुँदा एक्लै हुँदा कमसेकम भोकै बस्नु नपरोस् होइन, आफै पनि पकाएर खान जान्ने होस्। मलाई त मामुले भातै पकाउन सिकाउनु भएन, सिकाएको भए हेर त अहिले म भोकै बस्नु पर्दैन थियो, मै पकाएर भए नि खान्थेँ नि भन्ने दिन नआओस् होइन। सबै कुरा सिकाउनु पर्छ, छोरा भए पनि छोरी भए पनि। छोराले पनि भात पकाउन सिक्नु पर्यो, भाँडा मोल्न सिक्नु पर्यो, लुगा धुन सिक्नु पर्यो, सबै काम सिक्नु पर्यो नि, बढार कुढार यताउति सरसफाइ सबै सिक्नुपर्छ। छोरा मान्छेले पनि छोरी मान्छेले मात्रै सिक्नुपर्छ, छोरी मान्छेले मात्रै गर्नुपर्छ भन्ने काम छैन। कि कस्तो छोरा, मेरो कुरा कस्तो लाग्यो?
दामी।
ठिक हो कि होइन? छोरी मान्छेले गर्ने काम चाहिँ छोरा मान्छेले गर्नु हुँदैन र? हुन्छ कि हुँदैन?
हुन्छ।
अनि पछि मेरो छोरोले उसको वाइफलाई पनि कति काम सघाउँछ। यसरी नै सिक्यो जान्यो भने। ऊ अघि आलु तास न छोरो भनेको, मैले कहिले आलु तासेकै छुइनँ, आलु तास्नै आउँदैन भन्यो। गरिहेर त कसरी आउँदैन भनेको, आयो कि आएन त? सिकाउनु पर्यो त, मैले तिमीलाई हात समातेर यसरी तास भन्दै परेन नि।
कस्तो जितेको हौ।
हो, यसरी गरेपछि आफै आउँछ साथीहरू, गर्न लाउनु पर्छ बच्चाहरूलाई। अस्ति मिसहरूले त उहाँ स्कुलमा लुगा धुन लाउनु भयो अरे, मेरो छोरोले त टलक्कै पारेर धोएर आएछ।
बोइजहरू सबैलाई हौ, बोइजहरू सबैलाई।
अँ, बोइजहरूलाई मात्रै होइन लुगा धुनु।
गर्ल्सहरूको त अर्कै काम थियो सिलाउने।
अँ, अनि हो त्यसरी सिकाउनु, स्कुलदेखि नै सिकाउनुहुन्छ क्या आयुषहरूलाई लुगा धुन, मामुहरूलाई भाँडा माझ्न सघाउनु भन्नुहुन्छ अरे, भाँडा माझ्न।
के के त धागोहरूको त ऊ सिलाउने हौ केटीहरूको।
ए अँ, रुमालहरू बुन्ने, ए केटीहरूलाई त्यो काम, बोइजहरूलाई लुगा धुने काम हो।
अँ। अँ।
सिक्नुपर्छ नि, गर्नुपर्छ नि।
स्काउटमा त अस्ति भात पनि पकाउनु लाउनु भएको थियो।
भात पनि पकाउनु लाउनुहुन्छ अनि सबै कुरा सिक्नुपर्छ क्या, सबै कुरा सिकेको सबै कुरा जानेकै राम्रो। अब अघि आलु नै तास्न आउँदैन हौ मामु, कहिले तासेकै छुइनँ भन्दै थियो, लु तासी हेर त कसरी आउँदैन भनेको, ऊ अब आलु तास्न आयो उसलाई। अब अस्ति नै उहाँ अन्डै पकाउन आउँदैन भन्दै थियो, लु पकाएर त कसरी आउँदैन, यसरी यसरी पकाउनुपर्छ भनेको आयो। चिया पनि मिठो पकाउँछ मेरो छोरोले। एक दिन आउनु कि हाम्रो घरमा, मेरो छोरोले चिया पकाएर खुवाउँछ। अब त म छुइनँ भने पनि छोरोले चिया पकाउँछ, चाउचाउहरू पकाएर खुवाउँछ है साथीहरू मेरो घरमा, म नहुँदा पनि होइन छोरो पकाएर खुवाउँछौ नि होइन चियाहरू त? अँ,
छुट्टीमा चाहिँ आउँदा हुन्छ, किनकि अरू बेला त 10 बजीदेखि 5 बजीसम्म स्कुलमै हुन्छु नि त।
अब त मामु छोरा हिँड्दा पनि हाइट पनि बराबर छ हाम्रो त। हाम्रो त हाइट पनि बराबर छ। अब मामु छोरा हिँड्दा पनि सबैजनाले होइन मामु छोरा होइन होला हौ, हजुरको छोरा होइन होला, दिदीभाइ होला दुईजना भन्नुहुन्छ होइन। बाबा छोरा हिँड्दा दाजुभाइ, अस्ति बाबाले हो छोरो भनेको यस्तो एउटा दाइले यस्तो हेर्नु, के भन्नुभयो भाइ तपाईँको छोरा हो? अँ मेरो छोरा त हो त भनेको, त्यहाँ म त भाइ दाजुभाइ पो भनिरहेको थियो भनेर भन्दै हुन्थ्यो नि।
खै बिर्स्यो?
अस्ति उहाँ कपाल काट्नु जाँदा हौ, यहाँ छोरो भन्दाखेरि हौ तपाईँको छोरा हो र, म त दाजुभाइ पो भनिरहेको थिएँ।
खै बिर्स्यो भने।
यत्रो हाइट चाहिँ लास्टै लम्बु भयो कि मेरो छोरोको नि। के खायो छोरो यस्तो?
मभन्दा लम्बु छन् क्लासमा। मभन्दा लम्बु लम्बु छन् क्लासमा।
होइन लम्बु त छन् कि, तर बुवा पनि बाबा पनि अलगै हुनुहुन्छ नि त। मामु मात्रै हो कि पुड्की? अँ म पुड्की छुइनँ। किन छुइनँ हौ? म 5.2 मात्रै छु, तिमी 5
म 5.5 4.9।
अनि तिमी 4.9 भइसक्यो नि। मलाई भेटिसक्यो नि हौ मेरो छोरोले। ठिकै छ, केही छैन। हामी मामु छोरालाई दिदीभाइ भने पनि दाजु बहिनी भने पनि केही फरक पर्दैन होइन, किनकि अब नचिन्नेले त जे भन्दा पनि भएकै छ, केही छैन। अहिले त आमा छोरी त साथी साथी जस्तो देखिन्छ। त्यस्तै हो साथीहरू, सानै उमेरमा बिहा गरेर सानै उमेरमा बच्चा पाउनु पर्छ, सबै काम सिद्धिन्छ। के कसो छोरो? ल मेरो छोरोले आलु तासिसक्यो, अब म चटचट चटचट पारेर मसिनो पारेर काट्छु, काटेर अनि फ्राई गरिदिन्छु। अब ल हेर्नु है, अब आफै पकाउने आफै लाने कोही चेक गर्नुपर्छ, चाखी हेर्नुपर्छ।
नुन लगाएको।
एउटा चाख न निकालेर, उसमा निकालेर त एउटा प्लेटमा म दिन्छु प्लेट, यहाँ निकालेर थोरै चाख्नुपर्छ, नुन लाग्यो लागेन भरे थप्नु नि मिल्दैन। तिमीलाई लाग्छ लाग्दैन, तिमी चाख न।
सक्नु लाग्छ।
ल हेर्नु है साथीहरू, यसरी चाहिँ मेरो छोरोले चाहिँ आलु मजाले नखुँड है, फेरि खुँड्यो भने त प्लात्तै हुन्छ नि, खुँड्नु हुँदैन, गिलो पार्नु हुँदैन क्या, यसरी चाना चानै होस् न, फेरि प्यात्त हुन्छ।
के खुड्नु? ए अँ।
नचलाउ भयो, छोडिदियो, यतिकै त्यतिकै फिजाइदेऊ। त्यसरी होइन, खोइ छोड, यसरी यसरी
यसरी।
यस्तो यस्तो गऱ्यो भने त मिचिहाल्छ नि। ल यतिकै छोडिदेऊ। ल त्यो निकाल। ल पाक्यो मेरो छोराको खाजा। यो चाखा अब नुन लाग्यो लागेन? लागेन भने थोरै थप्नुपर्छ।
पाएको।
पाक्यो। नुन थप्नुपर्छ
सादा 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 भयो।
अलिअलि। अलिअलि थप्नुपर्छ। छोडो छोडो, म चलाउँछु। ल म तिमीले अहिले सबै खुडेर नि रोटी जस्तै बनाइदिन्छौ फेरि।
ल
ऊ होला आलु परोठा होला फेरि।
यस्तो यस्तो गर्छ। बनाउनु सिक्नु न, मलाई आउँछ त बनाउन।
आलु परोठा आलु परोठा नि त्यो सुक्खा पुरी बेल्ने होइन।
रोटी लिने, एक लेयर रोटीको मुनि लाउने होइन, मुनि रोटी लाउने, आलु उसिनेको हुन्छ, त्यसलाई मसला खुर्सानी के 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 छ मिक्स गर्ने, ऊ पार्ने, अनि त्यसको माथिबाट लगाइदिने, अर्को रोटी पेल्ने, त्यसको माथिबाट लगाइदिने, साइड साइडमा यस्तो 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 उ गरिदिने, चिप्ने, अनि प्याक हुन्छ। अनि यस्तो पल्टाउने रोटी जस्तै पाक्छ। अनि
अनि झिक्ने। त्यति गर्दा बनियो,
मैले यसरी नै गरेको नि।
त्यति गर्दा बन्यो आलु परोठा। भयो साथीहरू।
आज हाम्रो चाली सुतिरहेछ। चाने मुमा, मुमा, मेरो मोबाइल बाहिर छ। आयो आऊ यहाँ। सो गाइस, मेरो हात गलिङ गलिङ।
ठिक छ, राख। ल साथीहरू, अब छोरा पनि स्कुल गइसक्यो अनि खानासाना खाइवरी सबै काम पनि फटाफटी सकियो होइन। अब आजलाई चाहिँ म भ्लग यहीँनिर इन्ड गर्छु। अब फेरि अर्को नेक्स्ट भ्लग बनाउनु पऱ्यो नि त, त्यही भएर। सो बाई बाई सबैजनालाई।